हेलो, welcome छ मेरो छोटो मिनी ब्लगमा। आज चाहिँ म हजुरहरूलाई सानो मेरो करेसाबारी देखाउन लागिरहेको छु। यो भौडी चाहिँ के भन्नुहुन्छ होला तपाईँहरूलाई? यो चाहिँ बर्खे धानको लागि हामीले राखेको है साथीहरू। अब तपाईँहरूलाई कति मात्रै यो फल्नेले काम देखाउनुहुन्छ भन्नुहुन्छ होला।
देखेर कुद्छ, टिकटक बनाउँछ भन्नुहुन्छ नि। यो मेरो आमालाई मलाई अस्ति दसैँमा जाँदा दिनुभएको रायोको साग हेर्नु त, यो कहाँदेखि ल्याएको तपाईँहरूलाई थाहा छ? यो मैले पास्टरको सिदेनबाट यो रायोको बिउ ल्याएको। त्यहाँदेखि अनि मेरो माइतमा फलाएर माइतदेखि चाहिँ अहिले हाम्रो आमाले जहिले पनि राखिराख्नुहुन्छ, बनाउनुहुन्छ। उ त्यो चाहिँ के को लागि आहाल भन्नुहुन्छ होला तपाईँहरूले? त्यहाँ बर्खे धान रोप्नुको लागि। पछि म त्यो पनि देखाउँछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यस्तो हुन्छ साथी हो। को कोले रायोको सागको बिउ चाहिन्छ भन्नु मलाई। यी उ त्यो पर फुलकोपी राखेको मैले, बन्दा र फुलकोपी। भोलि पर्सि म रोपेको पनि देखाउँछु, भ्याएँ भने, भ्याएन भने अब देखाइनँ, तर पनि म देखाउँछु भयो भने सकेभर। तर जति खेती गरेको देखाउँछ यसले के गर्छ भन्नुहुन्छ नि, तर खेती गरेको नदेखाएर के देखाउनु त? साथी हो, चित्रकला खालि के गर्छ के गर्छ मात्र भन्नुहुन्छ नि। म यसरी काम गर्छु, दमकदेखि मल ल्याइ खेती गर्ने तरिका यो है। यो चित्रकला खालि के गर्छ के गर्छ भन्नुहुन्छ नि, तर म यसरी काम लगाउँछु। म चाहिँ दमकमा बस्छु। अनि यो मेरो सबै फेरि पत्याउनु हुन्न होला साथी हो। ऊ त्यो गोठ किन बनाएको चित्रकलाले जस्तो लाग्छ होला। यो अब राँगा पाल्ने हो। खालि दमकमा बसेर टिकटक बनाउँछ, हाँस्छ, उफ्रिन्छ, खान्छ मात्र भन्नुहुन्छ नि, तर होइन है, मैले खेतला त भन्नु हुँदैन अरे है गाइज, सरी। साथी मैले भनेर बिहानदेखि लगाएको, आज म के गरेर आएन भन्नुहुन्छ होला। ओसार पसार गर्दा म हैरान भएर यी मैले हिजै भनेको होइन?
टिकटक बनाउन आउँदैछ, हामी कोपी रोप्दैछौँ।
अनि त्यहाँदेखि ऊ हेर न, मैले अघि नै साथी भनेको, खेतला भन्नु हुँदैन अरे साथी हो। अनि मैले खेतला भन्नु मिस्टेक गरे पनि क्षमा पाउने। यहाँ मैले साथी भनेको, हेर्नु, हिजै मैले भनेको होइन, भोलि रोपेको नि सायद म देखाउँछु भनेर। यी म यसरी मैले साथी अघि रोज चाहिँ मैले चासोले दिएको है साथी हो। म कति